नमस्कार आदरणीय दर्शकवृन्दहरू, आजको यस भिडियोमा हामीले तुला राशिदेखि मीन राशिसम्म 6 राशीको 2081 सालको वार्षिक राशिफल भविष्यवाणी लिएर उपस्थित भइसकेका छौँ। तपाई सम्पूर्ण 6 राशि हुने जातकहरूको लागि 2081 साल कस्तो रहेको छ त? 2081 सालमा तपाईको पारिवारिक अवस्था कस्तो रहन्छ, आर्थिक अवस्था कस्तो रहन्छ, प्रेम तथा वैवाहिक अवस्था कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, रोजगारको अवस्था कस्तो रहन्छ लगायत 2081 सालको सम्पूर्ण वार्षिक राशिफल आजको यस भिडियोमा हामीले प्रस्तुत गर्नेछौँ। 2081 सालमा तपाई कुन क्षेत्रमा हात हालेर अगाडि बढ्नुभयो भने विशेष लाभै लाभ र सफलता तपाईलाई प्राप्त हुन्छ, कुन क्षेत्रमा तपाईले हात हाल्नुभयो भने तपाईलाई विशेषभन्दा विशेष नोक्सानी रहन्छ, धेरैभन्दा धेरै घाटा र नोक्सानी सहनुपर्छ, सम्पूर्ण विषयमा तपाईलाई जानकारी दिनेछौँ। 2081 सालमा तपाईले के गर्दा अझ उत्तम साल रहनेछ, सम्पूर्ण विषयमा तपाईलाई जानकारी दिनेछौँ। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। अब हामी प्रस्तुत गर्दैछौँ तुला राशिको 2081 सालको वार्षिक राशिफल। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईको तुला राशि हो भने तुला राशि हुनेहरूलाई यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। यस वर्ष बृहस्पति, शनि र केतु अनुकूल नहुनाले तपाईले विभिन्न किसिमका समस्याको सामना गर्नुपर्ने देखिएको छ। तपाईको व्यवहारिक सम्बन्धमा पनि फितलो हुने देखिएको छ। कसैसँग व्यर्थैमा विवाद हुन सक्छ, वादविवाद र झैझगडाको अवस्थाको सिर्जना पनि हुन सक्ने देखिएको छ। त्यसैगरी तपाईको सन्तान हानि पनि हुन सक्छ। सन्तानलाई लिएर पीडा हुने, सन्तानको पक्षमा सोचेर तपाईलाई टेन्सन र तनावको अवस्था सिर्जना हुने, सन्तान पक्ष बिरामी भइरहने, परिवारमा अशान्ति भइरहने आदि कुराको सिर्जना यस सालमा हुने देखिएको छ। त्यसैगरी यो वर्षमा तपाईलाई ऋण र रोग, त्यसैगरी खर्चमा पनि वृद्धि हुने देखिएको छ। तपाईले सामान्य खर्च गर्छु भन्दा भन्दै पनि तपाईलाई ऋण लाग्न सक्छ। त्यसैगरी खानपानमा विशेष ध्यान दिनु भएन भने विभिन्न किसिमका रोगहरूले तपाईलाई संक्रमण गर्न सक्छ, विभिन्न किसिमका रोगहरूले तपाईलाई समात्न सक्छ। त्यसैले तपाईले खानपानमा विशेष ध्यान दिनुहोला, नत्र भने तपाईलाई यो वर्षमा खानपानको कारणले गर्दा नै विभिन्न किसिमका रोगहरूको सामना गर्नुपर्ने र धन खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। तपाईको सुखमा पनि कमी आउने देखिएको छ। यी ग्रहको प्रभावले गर्दा तपाईलाई विभिन्न किसिमका रोगको भय रहनेछ। त्यसैगरी तपाईलाई दुर्घटनाको पनि भय रहनेछ। त्यसैले बाटो काट्दा, सवारी साधन चलाउँदा तपाईले विशेष ध्यान दिएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईले गरिरहेको कुनै पनि काममा कसैले अवरोध हाल्न सक्छन्, कसैले भाँजो हाल्न सक्छन्। त्यसैले सोच विचार गरेर सरसल्लाह लिएर मात्र तपाईले नयाँ काममा हात हाल्दा तपाईलाई राम्रो हुनेछ। त्यसैगरी तपाईलाई यो वर्षमा अनावश्यक खर्चमा वृद्धि हुने पनि देखिएको छ। तपाईले नचाहँदा नचाहँदै पनि धन खर्च भएर तपाईलाई ऋण लाग्ने अवस्थामा पनि पर्न सक्ने देखिएको छ। त्यसैगरी तपाई नोकरी क्षेत्रमा हुनुहुन्छ भने नोकरीमा पनि तपाईको खिचातानी हुन सक्ने देखिएको छ। नोकरीको क्षेत्रमा अरूले खुट्टा तान्न सक्छन्, अरूले तपाईलाई पछाडि गिराउन सक्छन्, अरूले तल पार्न सक्छन्, अरूको कारणले गर्दा नै तपाई नराम्रो बन्न सक्ने देखिएको छ। त्यसैगरी सवारी दुर्घटना पनि हुन सक्छ, त्यसैले विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी दैविक विपत्तिको भयले पनि तपाईलाई यो सालमा सताउन सक्छ। आफन्तीसँगको सम्बन्ध पनि बिग्रन सक्छ। आर्थिक समस्याको सामना पनि तपाईले यो सालमा गर्नुपर्ने देखिएको छ। तर वर्षको अन्त्यमा भने तपाईलाई आफै राम्रो हुँदै जानेछ र तपाईलाई राम्रो हुनेछ। त्यसैगरी तपाईलाई यो सालको सुरुवातमा धर्मप्रतिको आस्थामा पनि गिरावट आउनेछ र तपाईको मन कमजोर रहने देखिएको छ। राहु ग्रह शुभ रहनाले तपाईको आम्दानीमा भने वृद्धि हुने देखिएको छ। राहु ग्रहको प्रभावले गर्दा तपाई भाग्यशाली पनि बन्न सक्नुहुनेछ। तपाईको भाग्य बलियो पनि हुनेछ। तपाईको बोलीको प्रभावले महत्त्वपूर्ण काम पनि सफल बन्नेछन्। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेश गएर कमाउने सोचाइमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा रहँदै आउनुभएका, त्यसैगरी विदेश गएर कमाउन चाहनेहरूलाई यो वर्ष एकदमै राम्रो रहनेछ। विदेशबाट तपाईले मनज्ञ धन आर्जन गरेर आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई यो वर्षमा कृषि क्षेत्रबाट भयो, त्यसैगरी पशु पालनको क्षेत्रबाट भयो, जग्गा जमिनको कारोबारको क्षेत्रबाट भयो, यस्ता क्षेत्रबाट तपाईलाई यो वर्षमा राम्रो सफलता प्राप्त हुनेछ। यी क्षेत्रबाट तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। त्यसैगरी आफ्नो जीवन स्तरलाई माथि उठाउन सक्नुहुनेछ। आर्थिक हिसाबले हेर्दा तुला राशिका जातकहरूलाई साउन महिना, भदौ महिना, पुस महिना र चैत महिना एकदमै शुभ महिना रहेको छ। यी महिनामा तपाईले आर्थिक आम्दानी गर्न सक्नुहुनेछ, नसोचेको धनको पनि प्राप्त गर्न सक्नुहुनेछ। यी महिनामा तपाईलाई सन्तान सुख मिल्नेछ, विभिन्न किसिमका खुसीहरू पनि प्राप्त हुनेछ र आर्थिक हिसाबले तपाई सम्पन्न बन्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई वैशाख महिनामा यात्रा तथा खर्चमा वृद्धि हुन सक्छ। जेठको महिनामा स्वास्थ्य सम्बन्धी समस्या, पारिवारिक चिन्ता रहन सक्छ। असारको महिनामा पाप कर्ममा मन जाने, मान सम्मानमा असर पर्न सक्छ। साउनको महिनामा कार्य सफल, त्यसैगरी सुखको वृद्धि हुनेछ। भदौको महिनामा धन र सुख प्राप्ति हुनेछ। असोजको महिनामा खर्च र पीडा तपाईलाई हुन सक्छ। कार्तिक महिनामा स्थान परिवर्तन, त्यसैगरी यात्रा हुन सक्छ। मङ्सिरको महिनामा केही नोक्सानी खेप्नुपर्ने देखिएको छ। पौषको महिनामा सुख र तपाईलाई धनलाभ हुनेछ। माघको महिनामा स्वास्थ्यमा समस्या हुन सक्छ, माननाश हुन सक्छ। त्यसैगरी फागुनको महिनामा आर्थिक सङ्कट हुन सक्छ र चैतको महिनामा सुख र तपाईले आर्थिक आम्दानी गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूलाई यो वर्षमा पठन पाठन कमजोर रहनेछ, वैदेशिक क्षेत्र राम्रो रहनेछ। त्यसैगरी नोकरीबाट तपाईले सामान्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै आउनु भएको छ भने व्यापारिक र कृषि क्षेत्र, त्यसैगरी वैदेशिक क्षेत्रबाट यो वर्षमा तपाईले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो वर्षलाई तपाईले सोचे जस्तै राम्रो बनाउनको लागि, यो वर्षमा उल्लेखनीय फाइदा प्राप्त गर्नको लागि, आर्थिक आय आर्जनमा वृद्धि गर्नको लागि, परिवारमा सुख शान्ति र समृद्धि प्राप्त गर्नको लागि विष्णु, महाकाल र कालीको पूजा अर्चना गर्ने, बृहस्पति, शनि र केतुको ग्रह शान्ति गर्ने, बृहस्पति, शनि र केतुको मन्त्र जप गर्ने आदि इत्यादि तपाईले गर्नुभयो भने यो वर्ष तपाईको लागि साँच्चीकै राम्रो साल रहनेछ। राशिफलले जे जस्तो बताए पनि तपाई आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्, तपाई आफ्नो लगनशीलतामा विश्वास गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि 2081 साल तुला राशिहरूको लागि राम्रो र शुभ साल रहनेछ। तपाईको लागि यो वर्ष सुखमय रहोस्, आँटेको जस्तै र सोचेको जस्तै साल बनोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। त्यसैगरी अब हामी प्रस्तुत गर्दैछौँ वृश्चिक राशिको 2081 सालको वार्षिक राशिफल। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँको वृश्चिक राशि हो भने वृश्चिक राशिको जातकहरूको लागि 2081 साल शुभ वर्ष नै रहनेछ। यो वर्षमा तपाईँको मान सम्मान बढ्नेछ समाजमा। त्यसैगरी नोकरीको क्षेत्रमा तपाईँले उल्लेखनीय फाइदा प्राप्त गर्न सक्नुहुनेछ। समाजमा सबैले तपाईँको मान सम्मान गर्नेछन्। नोकरीको क्षेत्रमा तपाईँ नोकरी गर्दै आउनुभएको छ भने तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्। तपाईँको काम देखेर तपाईँलाई सडुवा हुन सक्छ, बढुवा हुन सक्छ, इज्जत हुन सक्छ, प्रतिष्ठा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पति र राहु ग्रह अनुकूल हुनाले तपाईँलाई यो वर्षमा राम्रो फल प्राप्त भएको छ। तपाईँको कार्यक्षेत्र राम्रो रहनेछ। तपाईँले कुनै पनि क्षेत्रमा काम गर्दै आउनुभएको छ, सरकारी त्यसैगरी गैर सरकारी स्तरमा काम गर्दै आउनुभएको छ, कुनै फ्याक्ट्री कम्पनीमा काम गर्दै आउनुभएको छ, त्यसैगरी खेती किसानीको काम गर्दै आउनुभएको छ, व्यापार व्यवसायको काम गर्दै आउनुभएको छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जुन काम गर्दै आउनुभएको छ, त्यो तपाईँको कार्यक्षेत्र एकदमै राम्रो रहनेछ। ती क्षेत्रबाट तपाईँले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई आफन्तीको साथ पनि यो वर्षमा रहनेछ। तपाईँको आफन्तीले तपाईँलाई भरपुर मात्रामा साथ दिनेछन्। त्यसैगरी तपाईँलाई राज्यबाट सम्मान मिल्नेछ, अर्थात् तपाईँले काम गरिरहेको ठाउँबाट ठुला बडा व्यक्तिहरूले तपाईँलाई सम्मान गर्नेछन्। विदेशतिर हुनुहुन्छ भने पनि तपाईँको मेहनतको प्रशंसा सबैले अवश्य पनि गर्नेछन् यो वर्षमा। त्यसैगरी तपाईँलाई यो वर्षमा भोग विलासितामा प्रीति हुनेछ। तपाईँले कुनै कपडाहरू लगाउने सोच्नु भएको छ, नयाँ नयाँ गाडी मोटरहरू खरिद गर्ने विचार गर्नुभएको छ, साइकल भयो, लगाउने गरगहना भयो, कुनै पनि चिजहरू विलासिताका सामानहरू तपाईँले यो वर्षमा पूर्ति गर्न सक्नुहुनेछ। तपाईँको इच्छा पूर्ण रहनेछ यो वर्षमा। त्यसैगरी तपाईँलाई वाहन सुख प्राप्त हुनेछ। तपाईँले चलाउँदै आउनुभएको छ गाडी मोटर भयो, मेसिन औजारहरू भयो, यस्ता क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई यो क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो रहनेछ। अर्थात् मेसिन औजार गाडी मोटरको क्षेत्रबाट तपाईँलाई सुख प्राप्त हुनेछ, मतलब तपाईँले राम्रो फाइदा प्राप्त गर्न सक्नुहुनेछ, अर्थात् मनज्ञ आम्दानी गर्न पनि सक्नुहुनेछ ती क्षेत्रबाट। त्यसैगरी तपाईँले हर क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्या र बुद्धि त्यसैगरी विवेकमा पनि वृद्धि हुनेछ। वर्षको सुरुवातमा तपाईँलाई विशेष रूपमा धनलाभ पनि हुनेछ। वैशाख जेठको महिनामा तपाईँले मनज्ञ धन आर्जन गर्न पनि सक्नुहुनेछ।
त्यसैगरी तपाईको इज्जत र पराक्रममा वृद्धि हुनेछ। त्यसैगरी यो वर्ष तपाईलाई केतु र शनि ग्रह प्रतिकूल रहनाले केही क्षेत्रमा भने विशेष रूपमा सावधानी अपनाउनु पर्ने देखिएको छ। वृश्चिक राशि हुनेहरूलाई यो वर्ष शनिको अढैया दशा लागेको छ। यसको कारणले गर्दा पनि यो सालमा तपाईको सोचे जति उपलब्धि पनि नहुन सक्छ। फेरि अन्य ग्रहको प्रभावले गर्दा तपाईलाई नकारात्मक फल पनि मिलेको छ। कुनै ग्रहले तपाईलाई सकारात्मक फल दिएको छ भने कुनै ग्रहले तपाईलाई नकारात्मक फल पनि दिएको छ। जस कारणले गर्दा ग्रहले तपाईलाई कस्तो फल दिएको छ भने अढैया र शनि दशा पनि चलेको छ। त्यसमा पनि तपाईलाई केतु र शनि ग्रह प्रतिकूल रहनाले तपाईको शरीरमा अल्छीपन भने यो वर्षमा अवश्य पनि देखिनेछ है। कुनै पनि काम गर्दा तपाईलाई अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, झ्याउ लाग्ने जस्ता समस्याहरू तपाईलाई देखिन सक्छ। तपाईको घरमा अशान्ति हुन सक्छ। झैझगडा सामान्य रूपमा तपाईको घरमा सामान्य घर झगडा भने अवश्य पनि हुनेछ र तपाईको मनमा डर र चिन्ता पनि अवश्य रहनेछ। यो वर्षमा शत्रुको डर रहनेछ तपाईको। त्यसैगरी इज्जतमा पनि कमी आउने देखिएको छ। अरूले तपाईको कुरा काट्ने आदि समस्याहरू तपाईलाई हुन सक्छ। हानि र नोक्सानी पनि हुन सक्छ। त्यसैगरी तपाईको हिम्मत, साहस र बलमा पनि कमी हुने देखिएको छ। तपाईको स्वास्थ्यमा पनि पीडा हुने देखिएको छ। त्यसैले तपाईले विशेष सावधानी अपनाउँदा राम्रो हुनेछ। तर बृहस्पति ग्रह त्यसैगरी राहु ग्रह राम्रो हुनाले तपाई यदि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्दै आउनुभएको छ भने राजनीतिक क्षेत्र तपाईहरूको लागि राम्रो रहनेछ। व्यापार व्यवसाय खेती किसानी गर्दै आउनुभएको छ भने व्यापार व्यवसाय खेती किसानी गर्नेहरूलाई यो वर्ष एकदमै राम्रो वर्ष रहनेछ। मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ जग्गा जमिनको कारोबार गर्न चाहनुहुन्छ, जग्गा जमिन खरिद बिक्री गर्ने सोचाइ राख्नु भएको छ भने यो वर्ष तपाईँको इच्छा पूर्ति हुनेछ र यस क्षेत्रबाट तपाईँले मनज्ञ धन आर्जन अर्थात् फाइदा प्राप्त गर्न पनि सक्नुहुनेछ। अत्याधिक राम्रो रहनेछ, अर्थ लाभ हुनेछ, तपाईँलाई धन लाभ हुनेछ। त्यसैगरी वैदेशिक क्षेत्रमा रहँदै आउनुभएको छ अर्थात् तपाईँ विदेश जाने सोचाइमा हुनुहुन्छ भने यो वर्ष तपाईँको इच्छा पूर्ण हुनेछ र वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी गरेर आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ नोकरीमा ख्याति प्राप्त गर्न सक्नुहुनेछ। राज्य त्यसैगरी समाजको पक्षबाट तपाईँले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। सवारी दुर्घटना त्यसैगरी दैविक विपत्तिमा कमी हुँदै जानेछ। यो वर्षमा पठन पाठनको क्षेत्र तपाईँहरूको लागि राम्रो रहनेछ। यस र कृति प्राप्त हुनेछ, बुद्धि पनि तपाईँलाई प्राप्त हुनेछ र आर्थिक लाभ पनि तपाईँले यो वर्ष प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक हिसाबले भन्नुपर्दा वृश्चिक राशिका जातकहरूको लागि वैशाख महिना, भदौ महिना, असोज महिना, माघ महिना अत्यन्तै शुभ महिना रहेका छन्। यी महिनामा तपाईँलाई सुखमा वृद्धि हुनेछ, त्यसैगरी शत्रुहरू नाश भएर जानेछन्, कार्य सिद्धि हुनेछ, सुख प्राप्ति हुनेछ, त्यसैगरी धनको प्राप्ति अर्थात् धन आर्जन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँको सुखमा वृद्धि हुनेछ, धन लाभ गर्न सक्नुहुनेछ यी महिना। अन्य महिनामा तपाईँको खर्च वृद्धि हुन सक्छ, लामो यात्रा गर्नुपर्ने, त्यसैगरी पाप कर्ममा मन जाने, इज्जतमा आँच आउने, त्यसैगरी साउनको महिनामा स्वास्थ्यको चिन्ता तपाईँलाई भइरहन सक्छ। कार्तिकको महिनामा धननाश हुन सक्छ, मङ्सिरको महिनामा आँखा सम्बन्धी समस्या, स्थान परिवर्तन हुन सक्छ, पुसको महिनामा हानि र खर्च हुन सक्छ, फागुन महिनामा स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, मानहानि हुन सक्छ। त्यसैगरी चैत्रको महिनामा आर्थिक सङ्कटको सामना तपाईँले गर्नुपर्ने देखिएको छ भने अन्य महिना तपाईँहरूको लागि शुभ रहेको छ। यो वर्ष तपाईँले अझ शुभ बनाउनको लागि, यो वर्षमा अझै धेरै उल्लेखनीय प्रगति गर्नको लागि, यो वर्ष तपाईँको लागि सोचे जस्तै साल बनाउनको लागि तपाईँले शनि र केतु ग्रहको ग्रह शान्ति गर्ने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। शनि र केतुको मन्त्र जप गर्ने, मन्त्र उच्चारण गर्ने गर्नुभयो भने पनि तपाईँलाई यो वर्ष राम्रो रहनेछ। त्यसैगरी भैरव स्तोत्रको पाठ गर्ने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ, यो वर्ष राम्रो रहनेछ। राशिफलले जे जस्तो बताए तापनि तपाईँ आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्, आफ्नो लगनशीलतामा विश्वास गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि यो वर्ष एकदमै राम्रो र शुभ वर्ष रहनेछ। त्यसैगरी अब हामी प्रस्तुत गर्दैछौँ धनु राशिको 2081 सालको वार्षिक राशिफल। आदरणीय दर्शकवृन्द, यदि तपाईँको धनु राशि हो भने धनु राशिको जातकहरूको लागि यो वर्ष बृहस्पति र राहु ग्रह प्रतिकूल रहनेछन्। त्यसैगरी शनि ग्रह र केतु ग्रह शुभ रहनेछन्। यसरी कुनै ग्रहले तपाईँलाई शुभ फल दिनेछ, कुनै ग्रहले तपाईँलाई अशुभ फल दिनेछ। यस कारणले गर्दा तपाईँहरूको लागि 2081 साल मध्यम फलदायी वर्ष रहनेछ। सर्वप्रथम हामी चर्चा गरौँ कुन ग्रहले अशुभ फल दिएको छ र तपाईँले कुन कुन क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्छ त 2081 सालमा।
2081 सालमा धनु राशि हुने जातकहरूको लागि बृहस्पति र राहु ग्रह प्रतिकूल हुनाले तपाईलाई आफन्ती बीचमा विवाद हुने देखिएको छ। आफ्नो घर परिवार, इष्टमित्र, त्यसैगरी छरछिमेकी, त्यसैगरी आफूभन्दा ठुला बडा मान्यजन व्यक्तिसँग व्यर्थैमा तपाईको विवाद र झैझगडा हुन सक्छ। त्यसैले बोल्दा बोलीमा विशेष संयमता अपनाएर तपाई अगाडि बढ्नुहोला। कुनै पनि शब्द बोल्नुभन्दा अगाडि, कुनै पनि कुराहरू राख्नुभन्दा अगाडि सोच विचार गरेर आफ्नो कुराहरू राख्नुभयो, आफ्नो तर्कहरू राख्नुभयो भने तपाईलाई राम्रो हुनेछ। नत्र भने तपाई व्यर्थैको वाद विवाद र झमेलामा फस्न सक्नुहुनेछ र आफन्तीमा शत्रु भाव पनि हुन सक्छ, अर्थात् आफन्तीमा शत्रु वृद्धि पनि हुन सक्छ। त्यसैले यो सालमा तपाईले विशेष सतर्कता अपनाएर अगाडि बढ्नुहोला। जस कारणले गर्दा तपाईलाई यो वर्षमा मन खिन्न पनि हुन सक्छ, मन उदास पनि हुन सक्छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। यो वर्षमा तपाईलाई अनावश्यक यात्रा पनि हुन सक्छ। त्यसैले कुनै ठाउँ जानु पूर्व, कुनै काममा हात हाल्नु अगाडि सोच विचार गरेर भविष्यलाई सम्झेर तपाई अगाडि बढ्नुभयो, हात हाल्नुभयो भने तपाईलाई राम्रो हुनेछ। नत्र भने व्यर्थैमा अनावश्यक यात्राले तपाईको धन खर्च गराउन सक्नेछ। त्यसैगरी तपाईलाई यो वर्षमा चोटपटकको भय पनि रहनेछ। त्यसैले यात्रा गर्दा, बाटो काट्दा तपाईले विशेष सावधानी अपनाउनुहोला। शारीरिक पीडा हुन सक्छ, शरीरमा कुनै न कुनै समस्या देखिन सक्छ, बिरामी भइरहने विभिन्न रोगले आक्रमण पनि गरिरहन सक्छ। त्यसैले खानपानमा विशेष सावधानी अपनाउँदा तपाईलाई राम्रो हुनेछ। नत्र भने खानपानको कारणले गर्दा नै तपाई ठुलो रोगको क्षतिमा पर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको घर परिवार, छोराछोरीसँग पनि सामान्य झैझगडा र मनमुटाव भइरहने हुन सक्छ। त्यसैले परिवारको अवस्थालाई बुझेर, परिवारको कुराहरूलाई समेटेर, परिवारको कुराहरूलाई बुझेर तपाई अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आफूभन्दा मान्यजन व्यक्तिसँग पनि विवाद हुन सक्छ। त्यसैले बोलीमा विशेष संयमता तपाईले यो वर्षमा अपनाउनु पर्ने देखिएको छ। तपाई कुनै क्षेत्रमा नोकरी गर्दै आउनु भएको छ भने नोकरीमा तपाईलाई लाञ्छना अर्थात् अपजस लाग्न सक्छ। तपाईले गरिरहेको काममा अरू कसैले तपाईलाई विभिन्न किसिमका आरोपहरू लगाउन सक्छन्, अरूले काम बिगारेको आरोप पनि तपाईलाई लाग्न सक्छ। त्यसैले तपाईले नोकरीको क्षेत्रमा हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु राम्रो देखिएको छ। आफन्तीसँग बिछोड हुन सक्छ, टाढाको यात्रा हुन सक्छ, घर परिवारसँग तपाई टाढा बस्नुपर्ने अवस्था पनि आएको छ यो वर्षमा। त्यसैगरी शत्रुहरूको वृद्धि हुन सक्छ, त्यसैले विशेष सावधानी अपनाउनुहोला। शत्रुहरूसँग तपाई बचेर अगाडि बढ्दा राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ, त्यसैले खानपानमा ध्यान दिने, मौसमी रुगाखोकी लगायतका स्वास्थ्य समस्याले पनि तपाईलाई समात्न सक्छ। त्यसैले ध्यान दिएर अगाडि बढ्दा राम्रो हुनेछ। स्थानान्तरण हुन सक्छ, एक ठाउँबाट अर्को ठाउँ बसाइ सर्ने अवस्था हुन सक्छ। त्यसैले यो वर्षमा तपाई विशेष सावधानी अपनाएर अगाडि बढ्दा राम्रो हुनेछ। नोकरीमा विशेष गरी स्थानान्तरण हुन सक्छ, त्यसैले आफ्नो नोकरीमा अर्थात् कार्यक्षेत्रमा अब्बल भएर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। त्यसैगरी धनु राशिको जातकहरूको लागि शनि ग्रह त्यसैगरी केतु ग्रह एकदमै शुभ रहेका छन्। शनि ग्रह र केतु ग्रह शुभ रहनाले तपाईलाई यो वर्षमा धर्म कर्मको क्षेत्रमा लाभ प्राप्त हुनेछ। भगवानप्रति आस्था जागेर आउनेछ, धर्म कर्मप्रति तपाईको रुचि जागेर आउनेछ। व्यापार व्यवसाय यदि तपाई गर्दै आउनु भएको छ, कृषि क्षेत्रमा हुनुहुन्छ, खेती किसानी गर्दै आउनु भएको छ, पशुपालन गर्दै आउनु भएको छ भने यी क्षेत्रबाट तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ, अर्थात् विशेष लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ यो वर्षमा। त्यसैगरी तपाईले यो वर्षमा धातुहरू भयो, त्यसैगरी रत्न सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईलाई विशेष लाभ प्राप्त हुनेछ। यी क्षेत्रबाट आर्थिक आर्जन गरेर तपाईले आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै आउनुभएको छ, कृषि क्षेत्रमा हुनुहुन्छ, खेती किसानी गर्दै आउनुभएको छ भने यी क्षेत्रबाट यो वर्षमा तपाईले अत्याधिक आय आर्जन गर्न सक्नुहुनेछ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ, आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। त्यसैगरी वाणिज्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई लाभ प्राप्त हुनेछ, अर्थ लाभ हुनेछ, विभिन्न क्षेत्रबाट तपाईले धन आर्जन गर्न सक्नुहुनेछ। तपाईलाई भाग्यले पनि साथ दिनेछ। यो वर्षमा तपाईको भाग्य बलियो हुनेछ, भाग्यले साथ दिनेछ। धार्मिक यात्रा हुन सक्छ, तीर्थ यात्रा हुन सक्छ। पति र पत्नी बीचको सम्बन्धमा माया र ममता तपाईको धेरै हुने देखिएको छ यो वर्षमा। त्यसैगरी तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ, त्यसैगरी समाज सेवाको क्षेत्रमा हुनुहुन्छ भने राजनीतिमा गरेको सफलताले, समाज सेवामा गरेको सफलताले समाजमा सबैले तपाईको इज्जत गर्नेछन्, समाजमा सबैले तपाईको कदर गर्नेछन्। यदि तपाई विदेश जाने सोचाइमा हुनुहुन्छ, अर्थात् वैदेशिक क्षेत्रमा रहँदै आउनुभएको छ भने विदेश जाने सोचाइ राखेकाहरूको लागि पनि यो वर्षमा तपाईको इच्छाहरू पूर्ण हुनेछन्। वैदेशिक क्षेत्र पनि तपाईको लागि एकदमै राम्रो रहनेछ। वैदेशिक क्षेत्रबाट धन आर्जन गरेर तपाईले आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ, सवारी साधनहरू खरिद गर्न सक्नुहुनेछ, जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र यो वर्ष एकदमै राम्रो रहेको छ। त्यसैगरी तपाईलाई यो वर्षमा दुर्घटनामा पनि कमी आउनेछ, न्यून हुनेछ। त्यसैगरी दैविक विपत्तिमा पनि कमी आउनेछ। स्वास्थ्य समस्या पनि यो वर्षको अन्त्यतिर तपाईको बिस्तारै सुधार भएर जानेछ। उन्नति र प्रगति तपाईले यो वर्षमा गर्न सक्नुहुनेछ। मानसिक हिसाबले तपाई शान्त यो वर्षमा रहनुहुनेछ, सुखमा वृद्धि हुनेछ, आर्थिक लाभ पनि तपाईले यो वर्षमा गर्न सक्नुहुनेछ। तपाईले कुनै पनि काम आँटेर गर्नुभयो भने त्यो कामबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई शैक्षिक क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, पढाउँदै आउनुभएको छ अर्थात् अध्ययन गर्दै आउनुभएको छ भने यो वर्ष शैक्षिक क्षेत्रमा रहनेहरूको लागि एकदमै राम्रो रहनेछ। शिक्षा क्षेत्रबाट तपाईले अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो कला कौशलहरू देखाएर अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। आर्थिक हिसाबले हेर्दा धनु राशिको जातकहरूको लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना एकदमै शुभ महिना रहेको छ। यी महिनामा तपाईले उल्लेखनीय फाइदा प्राप्त गर्न सक्नुहुनेछ। जेठ महिनामा तपाईको शत्रुहरू नाश भएर जानेछन्, तपाईलाई सुख प्राप्त हुनेछ। असोज महिनामा तपाईको सम्पूर्ण कार्यहरूबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ, धन र सुख प्राप्त गर्नुहुनेछ। कार्तिक महिनामा तपाईलाई आकस्मिक धनलाभ हुनेछ। त्यसैगरी फागुनको महिनामा तपाईलाई सुख मिल्नेछ, शैल मिल्नेछ। त्यसैगरी आर्थिक धनलाभ गर्न सक्नुहुनेछ। त्यसैगरी अन्य महिना तपाईहरूको लागि सामान्य महिना रहेको छ। वैशाखको महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ, हानि हुन सक्छ। असारको महिनामा धननाश हुन सक्छ, लामो यात्रा गर्नुपर्ने हुन सक्छ। साउनको महिनामा स्वास्थ्यमा धन खर्च हुन सक्छ। भदौको महिनामा मानहानि हुन सक्छ। मङ्सिरको महिनामा खर्च वृद्धि हुन सक्छ, शारीरिक पीडा हुन सक्छ। पौषको महिनामा यात्रा हुन सक्छ, स्थान परिवर्तन हुन सक्छ। माघको महिनामा सामान्य हानि नोक्सानी हुन सक्छ र चैतको महिनामा मानहानि हुन सक्छ र शारीरिक समस्याले तपाईलाई सताउने देखिएको छ। यो वर्षमा तपाईले अशुभ ग्रहबाट शुभ फल प्राप्ति गर्नको लागि, उल्लेखनीय फाइदा प्राप्त गर्नको लागि, उन्नति र प्रगति गर्नको लागि, यो वर्षलाई अझ राम्रो बनाउनको लागि यदि तपाईले भगवान नारायणको पूजा अर्चना गर्नुभयो, भगवान नारायणको मन्त्र उच्चारण गर्ने गर्नुभयो, भैरव भगवानको दर्शन गर्ने गर्नुभयो, पूजा गर्नुभयो, मन्त्र उच्चारण गर्नुभयो, मन्त्र जप गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त्यसैगरी बृहस्पति र राहु ग्रहको ग्रह शान्ति गर्नुभयो, बृहस्पति र राहुको मन्त्र जप गर्नुभयो भने तपाईलाई यो वर्ष राम्रो रहनेछ। राशिफलले जे जस्तो बताए पनि तपाई आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्, तपाई आफ्नो लगनशीलतामा विश्वास गरेर अगाडि बढ्नुहोस्। 2081 साल तपाईको लागि साँच्चीकै एउटा उदाहरणीय साल रहोस्। हाम्रो तर्फबाट तपाईलाई धेरै धेरै शुभकामना। त्यसैगरी अब हामी प्रस्तुत गर्दैछौँ मकर राशिको 2081 सालको वार्षिक राशिफल। आदरणीय दर्शकवृन्द, यदि तपाईको मकर राशि हो भने मकर राशि हुने जातकहरूको लागि यो वर्ष मध्यम वर्ष रहनेछ। तपाईलाई यो वर्षमा राहु र बृहस्पति ग्रह अनुकूल रहनाले विशेष लाभ प्राप्त हुनेछ। त्यसैगरी तपाईलाई यो वर्षमा शनि ग्रह त्यसैगरी केतु ग्रह प्रतिकूल हुनाले कुनै क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने पनि देखिएको छ। उसमा पनि मकर राशि हुने जातकहरूको लागि यो वर्षमा शनिको अन्त्य र साढे साती दशा रहनेछ, जस कारणले गर्दा तपाईले यो वर्षमा केही अप्ठ्यारा चुनौतीको सामना गर्नुपर्ने पनि देखिएको छ। सर्वप्रथम हामी चर्चा गरौँ मकर राशि हुने जातकहरूको लागि कुन कुन क्षेत्रमा विशेष सफलता प्राप्त हुन्छ त, कुन क्षेत्रबाट विशेष लाभ रहन्छ त। मकर राशि हुने जातकहरूको लागि यो वर्ष बृहस्पति त्यसैगरी राहु ग्रह अनुकूल हुनाले तपाईलाई धर्मकर्मको क्षेत्रबाट विशेष लाभ प्राप्त हुनेछ। तपाईलाई यो वर्षमा वाहन सुख प्राप्त हुनेछ। गाडी मोटर भयो, त्यसैगरी मेसिन औजारको क्षेत्रबाट विशेष लाभ यो वर्षमा प्राप्त हुनेछ। त्यसैगरी तपाईलाई यो वर्षमा यदि तपाई कृषि क्षेत्रमा हुनुहुन्छ, खेती किसानी गर्दै आउनु भएको छ, पशुपालन गर्दै आउनु भएको छ भने यो वर्षमा यी क्षेत्रबाट तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ र आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। त्यसैगरी अर्थ तथा वाणिज्यको क्षेत्रमा रहँदै आउनु भएको छ भने पनि यी क्षेत्रमा काम गर्नेहरूको लागि यो साल एकदमै उत्तम साल रहनेछ। त्यसैगरी यदि तपाईले रत्न भयो, त्यसैगरी बहुमूल्य गरगहनाहरू भयो, धातुको व्यापार व्यवसाय गर्दै आउनु भएको छ भने यी क्षेत्रबाट पनि तपाईलाई यो वर्षमा विशेष लाभ प्राप्त हुनेछ। तपाई यदि नोकरी गर्दै आउनुभएको छ, सरकारी त्यसैगरी गैर सरकारी सङ्घ संस्थामा कार्यरत हुनुहुन्छ भने नोकरी गर्नेहरूको लागि पनि यो वर्ष उत्तम वर्ष रहेको छ, श्रेष्ठ वर्ष रहेको छ। तपाईको पद प्रमोसन हुन सक्छ, पदोन्नति हुन सक्छ यो वर्षमा। त्यसैगरी तपाईलाई हरेक क्षेत्रबाट सुखको अनुभव पनि प्राप्त हुनेछ। तपाईले कर्म अनुसारको फल पनि यो वर्षमा प्राप्त गर्नुहुनेछ। त्यसैगरी यो वर्ष मकर राशि हुने जातकहरूको लागि शनि र केतु ग्रह प्रतिकूल हुनाले तपाईले कुनै क्षेत्रमा भने विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। तपाईको मनमा यो वर्ष अशान्ति नै रहनेछ। तपाईको मन चञ्चल भइरहनेछ, मन अशान्ति रहनेछ। तपाईलाई तपाईको आफ्नो आफन्तीले पनि सहयोग कम मात्रामा गर्नेछन्। तपाई एक्लो भएको महसुस यो वर्षमा गर्नुपर्ने हुन सक्छ। तपाईलाई शारीरिक पीडा हुन सक्छ, तपाईको स्वास्थ्यमा समस्या रहन सक्छ, शरीरले पनि तपाईको साथ नदिन सक्छ। तपाईलाई अल्प विद्या पनि प्राप्त हुन सक्छ। व्यापार व्यवसाय यदि तपाई गर्दै आउनु भएको छ भने सोचे जति व्यापार व्यवसाय पनि तपाईको लागि यो वर्ष फस्टाउने देखिएको छैन। पति र पत्नी बीचको प्रेममा पनि कमी आउने देखिएको छ। आपसी मतभेद रहन सक्छ। सामान्य कुरामा पनि पति पत्नी बीच मनमुटाव हुन सक्छ, उत्सुकतामा कमी हुन सक्छ। त्यसैले एक अर्काको भावनालाई बुझेर एक अर्कालाई कदर गरेर तपाई अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसैगरी तपाईलाई यो वर्षमा रिस भने एकदमै धेरै मात्रामा उठेर आउनेछ। सानो कुरामा पनि तपाईको चित्त नबुझ्न सक्छ। तपाईलाई रिस राग भने अत्यन्तै बढिरहनेछ, जस कारणले गर्दा तपाईको आफन्तीमा त्यसैगरी छरछिमेकमा पनि झगडाको अवस्था सिर्जना हुन सक्छ। त्यसैले आफ्नो बोलीलाई कन्ट्रोल गरेर, रिसलाई कन्ट्रोल गरेर तपाई अगाडि बढ्दा राम्रो हुनेछ। सन्तान सुखको कमी हुने देखिएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा पनि तपाईलाई अरूले धोका दिन सक्छन्। विभिन्न किसिमका आरोपहरू तपाईलाई यो वर्षमा लगाउने देखिएको छ। एक किसिमले भन्नुपर्दा तपाईलाई यो वर्षमा मन अशान्ति रहनेछ। सोचे जस्तो कुनै पनि काम तपाईको पूर्ण रूपमा सफल भने हुने देखिएको छैन। व्यर्थैमा खर्चको अवस्था पनि हुन सक्छ। तपाईलाई व्यर्थमा तपाईलाई धन खर्च हुन सक्छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिएको छ। त्यस कारणले गर्दा तपाईको मन कहिलेकाहीँ पाप कर्ममा पनि जान सक्छ। अशुभ समाचार पनि प्राप्त हुनेछ। मनमा अशान्ति भइरहनेछ। त्यसैगरी वर्षको अन्त्यमा भने तपाईको स्वास्थ्य समस्यामा कम हुँदै जानेछ। स्वास्थ्य त्यसैगरी रोगदेखि तपाईले छुटकारा पाउनुहुनेछ। त्यसैगरी तपाईलाई सामान्य धनलाभ हुनेछ। त्यसैगरी पाप कर्ममा पनि नियन्त्रण भएर जानेछ। आर्थिक दृष्टिले हेर्दा मकर राशि हुने जातकहरूको लागि असार महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत महिना अत्यन्तै शुभ महिना रहेको छन्। यी महिनामा तपाईले अत्याधिक धन आर्जन गर्न सक्नुहुनेछ। असार महिनामा तपाईको शत्रुहरू नाश भएर जानेछन्। तपाईलाई विशेष सुख प्राप्त हुनेछ, धन आर्जन गर्न सक्नुहुनेछ। कार्तिकको महिनामा तपाईलाई सुख प्राप्त हुनेछ, तपाईको हर कामहरू सफल भएर जानेछन्। मङ्सिरको महिनामा तपाईलाई आकस्मिक धनलाभ हुनेछ, सुख प्राप्त गर्न सक्नुहुनेछ। चैतको महिनामा धनलाभ तपाईले गर्न सक्नुहुनेछ भने अन्य महिनाहरू तपाईहरूको लागि सामान्य नै रहेको छ। वैशाख महिनामा स्वास्थ्य सम्बन्धी समस्या रहन सक्छ, मानहानि हुन सक्छ। जेठको महिनामा तपाईको धनको नाश हुन सक्छ, शत्रुहरू वृद्धि हुन सक्छन्। साउनको महिनामा लामो यात्रा गर्नुपर्ने अवस्था हुन सक्छ, खर्चको वृद्धि रहन सक्छ। भदौको महिनामा तपाईको चिन्ता वृद्धि हुनेछ, त्यसैगरी रोगले पनि आक्रमण गर्न सक्छ। असोजको महिनामा मान सम्मानमा कमी हुन सक्छ, गलत काममा तपाईको मन लाग्न सक्छ। पुसको महिनामा धननाश हुन सक्छ, चिन्ता बढेर आउने अवस्था हुन सक्छ। माघको महिनामा यात्रा गर्नुपर्ने अवस्था हुन सक्छ, अर्थात् स्थान परिवर्तन हुन सक्छ। त्यसैगरी फाल्गुनको महिनामा केही सामान्य रूपमा तपाईलाई हानि नोक्सानी पनि हुन सक्छ। अन्यथा अन्य क्षेत्रमा त्यसैगरी अन्य महिना भने तपाईहरूको लागि एकदमै शुभ महिना रहेको छ। यी महिनामा तपाई विशेष रूपमा अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाई वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने वैदेशिक क्षेत्र तपाईहरूको लागि एकदमै राम्रो रहनेछ। वैदेशिक क्षेत्रबाट तपाईले कमाई गरेको आर्थिक आर्जनले आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। तपाईले यो साल राम्रो होस्, आफूले सोचेको जस्तो साल बनोस् भनेर भन्न चाहनुहुन्छ भने, अर्थात् अझ राम्रो बनाउन चाहनुहुन्छ भने शनि ग्रह त्यसैगरी केतु ग्रहको ग्रह शान्ति गर्नुभयो, शनि ग्रह त्यसैगरी केतु ग्रहको मन्त्र जप गर्नुभयो, भगवान शिवको आराधना गर्ने, भगवान शिवको पूजा अर्चना गर्ने, भगवान शिवको मन्त्र उच्चारण गर्ने आदि गर्नुभयो भने तपाईको लागि यो वर्ष एकदमै राम्रो वर्ष रहनेछ। राशिफलले जे जस्तो बताए पनि तपाई आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्, तपाई आफ्नो लगनशीलतामा विश्वास गरेर अगाडि बढ्नुहोस्। तपाईको लागि 2081 साल तपाईले सोचे जस्तै साल रहनेछ, आँटे जस्तै साल रहनेछ र भनेको जस्तै साल रहनेछ। तपाईहरूको लागि 2081 साल एउटा उदाहरणीय साल बनोस्। हाम्रो तर्फबाट तपाईलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। त्यसैगरी अब हामी प्रस्तुत गर्दैछौँ कुम्भ राशिको 2081 सालको वार्षिक राशिफल।
आदरणीय दर्शकवृन्द, यदि तपाईको कुम्भ राशि हो भने कुम्भ राशि हुने जातकहरूको लागि 2081 साल सामान्य फलदायी वर्ष रहनेछ, किनकि कुम्भ राशि हुने जातकहरूलाई यो वर्षमा शनि ग्रहको मध्य साढे साती दशा भएकोले तपाईले हर क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। बृहस्पति, शनि र केतु ग्रह पनि अनुकूल नहुनाले तपाईले विभिन्न क्षेत्रबाट विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। ग्रहको प्रभावले गर्दा तपाईहरूको लागि 2081 साल त्यति उपलब्धिमूलक साल पनि नहुन सक्छ। कुन ग्रहले तपाईलाई शुभ फल दिएको छ, कुन ग्रहले अशुभ फल दिएको छ, कुन क्षेत्रमा तपाईले विशेष सावधानी अपनाउनु पर्छ, कुन क्षेत्र तपाईहरूको लागि राम्रो रहेको छ त अब भने तपाईहरूलाई यही विषयमा चर्चा गर्दैछौँ। कुम्भ राशि हुने जातकहरूलाई यो वर्षमा वैदेशिक क्षेत्रबाट विशेष लाभ हुने देखिएको छ। यदि तपाईँ विदेशमा रहँदै आउनु भएको छ, अर्थात् तपाईँ वैदेशिक क्षेत्रमा जाने सोचाइ राख्नु भएको छ भने यो वर्षमा वैदेशिक क्षेत्रबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। आफ्नो जीवन स्तरलाई वैदेशिक क्षेत्रको आम्दानीले माथि उकास्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रबाट तपाईले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ, खेती किसानी गर्दै आउनु भएको छ, पशुपालन गर्दै आउनु भएको छ भने कृषि तथा पशुपालनको क्षेत्रबाट पनि विशेष लाभ मिल्नेछ यो वर्षमा। यी क्षेत्रबाट तपाईले आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। विशेष किसिमको लाभ र आय आर्जन तपाईले यी क्षेत्रबाट गर्न सक्नुहुनेछ। यदि तपाईँ व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै आउनु भएको छ भने पनि व्यापार व्यवसायको क्षेत्रबाट तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ यो वर्षमा। त्यसैगरी तपाईँ यदि नोकरीको क्षेत्रमा हुनुहुन्छ, सरकारी त्यसैगरी गैर सरकारी सङ्घ संस्थामा कार्यरत हुनुहुन्छ भने यो वर्षमा तपाईलाई नोकरीबाट मान सम्मान प्राप्त हुनेछ। उच्च पद प्रमोसन तपाईको हुन सक्छ। नोकरीबाट अरूको मन तपाईले जित्न सक्नुहुनेछ र आफू उच्च स्थानमा जान सक्नुहुनेछ। त्यसैगरी तपाईलाई यो वर्षमा बौद्धिक विकासको वृद्धि हुनेछ। परीक्षा तथा प्रतियोगितामा तपाई सफल बन्न सक्नुहुनेछ। अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई यो वर्षको उत्तरार्धतिर जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्नेछ। त्यसैगरी सवारी दुर्घटनाको पनि कमी हुनेछ, दैविक विपत्तिको पनि कमी हुनेछ, पाप कर्ममा पनि मन जान कम हुनेछ। त्यसैगरी यो वर्ष कुम्भ राशि हुने जातकहरूको लागि बृहस्पति, शनि र केतु ग्रह अनुकूल नहुनाले तपाईलाई विभिन्न झमेलाहरू आइलाग्ने अवस्था हुन सक्छ। अनेक किसिमको झैझगडाहरू, कलेशहरू तपाईलाई हुन सक्छ। तपाईलाई त्यसैगरी आफन्तीको सहयोग पनि कम हुन सक्छ यो वर्षमा। तपाईलाई एक किसिमले भन्नुपर्दा तपाईको शरीरमा ऊर्जाको कमी हुने देखिन्छ, निर्बल हुने अवस्था हुन सक्छ। त्यसैगरी तपाईलाई अग्नि पीडाको पनि भइरहन सक्छ। आफन्तीसँग तपाई टाढा रहनुपर्ने अवस्था पनि हुन सक्छ। स्थान परिवर्तन हुन सक्छ, स्थान हानि हुन सक्छ। तपाईले आफ्नो सन्तानको ख्याल गर्नुपर्ने हुन सक्छ। त्यसैगरी तपाईको मन पाप कर्ममा पनि जान सक्छ र तपाई पीडा र पश्चातापमा पर्ने अवस्था पनि आउन सक्छ। त्यसैगरी तपाईलाई आफ्नै सन्तानले पनि स्वार्थीपन देखाउन सक्छन्। पति पत्नी बीचको प्रेम र मायामा पनि एक्कासी कमी आउन सक्छ। त्यसैले यी क्षेत्रमा तपाईले विशेष सावधानी अपनाएर अगाडि बढ्नुभयो, एक अर्काको भावनालाई बुझेर अगाडि बढ्नुभयो भने तपाईलाई विशेष लाभ प्राप्त हुनेछ। त्यसैगरी वर्षको सुरुवातमा तपाईलाई आँखा सम्बन्धी समस्या पनि हुन सक्छ, विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी मनमा पीडा रहन सक्छ, धन हानि हुन सक्छ। त्यसैगरी तपाईलाई अल्छीपनाले पनि सताउन सक्छ। गाउँ समाज त्यसैगरी घर परिवारमा वाद विवादको अवस्था पनि हुन सक्छ, अरू कसैसँग कुरा नमिल्ने अवस्था पनि हुन सक्छ। त्यसैले यी क्षेत्रमा तपाईले विशेष सावधानी अपनाएर अगाडि बढ्नुभयो भने कुम्भ राशि हुनेहरूको लागि यो वर्ष राम्रो हुनेछ। कुम्भ राशि हुने जातकहरूको लागि आर्थिक हिसाबले हेर्दा वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना अत्यन्तै राम्रो र शुभ महिना रहेको छ। यी महिनामा तपाईले आर्थिक लाभ गर्न सक्नुहुनेछ, मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। तपाईको शत्रुहरू नाश भएर जानेछन्, विभिन्न किसिमका सुखहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यी महिनामा तपाईको हर कार्यहरू सफल हुनेछ, लाभ प्राप्त हुनेछ र सुख प्राप्त हुनेछ भने अन्य महिना तपाईहरूको लागि सामान्य महिना रहेको छ। जेठको महिनामा स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, मानहानि हुन सक्छ। असारको महिनामा धननाश हुन सक्छ, भदौको महिनामा खर्च वृद्धि हुन सक्छ, लामो यात्राको अवस्था हुन सक्छ। असोजको महिनामा विभिन्न रोगले आक्रमण गर्न सक्छ। कार्तिक महिनामा तपाईको मन पाप कर्ममा जानाले मानहानि हुन सक्छ। त्यसैगरी माघको महिनामा पीडा हुन सक्छ, धनको नाश हुन सक्छ। फागुनको महिनामा स्थान परिवर्तन हुन सक्छ। त्यसैगरी चैतको महिनामा हानि नोक्सानी हुन सक्छ। यी ग्रहहरूको अशुभ फलबाट बच्नको लागि तपाईले बृहस्पति, शनि र केतु ग्रहको जप शान्ति गर्नुभयो, ग्रह शान्ति गर्नुभयो, त्यसैगरी बृहस्पति, शनि र केतुको मन्त्र उच्चारण गर्ने गर्नुभयो भने तपाईलाई विशेष लाभ प्राप्त हुनेछ।
राशिफलले जे जस्तो बताए पनि तपाईँ आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्, तपाईँ आफ्नो लगनशीलतामा विश्वास गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँहरूको लागि 2081 साल साँच्चीकै एउटा सोचे जस्तै साल र उदाहरणीय साल बन्नेछ। हाम्रो तर्फबाट तपाईँलाई 2081 साल एकदमै राम्रो र शुभ बितोस्, धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र त्यसैगरी अब हामी प्रस्तुत गर्दैछौँ 2081 सालको मीन राशिको वार्षिक राशिफल। आदरणीय दर्शकवृन्द, यदि तपाईँको मीन राशि हो भने मीन राशि हुने जातकहरूको लागि 2081 साल मध्यम वर्ष रहनेछ। अर्थात् 2081 सालमा तपाईँले कुनै क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ भने कुनै क्षेत्रमा भने विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। मीन राशि हुने जातकहरूको लागि शनिको आधे साढे साती दशा भएकोले शारीरिक र मानसिक कष्ट र पीडा हुन सक्छ। त्यसैगरी झै झमेलाको अवस्था सिर्जना पनि हुन सक्छ। तर शनि ग्रह यदि कुण्डलीमा शुभ अवस्थामा रहेका छन् भने जातकलाई विभिन्न क्षेत्रबाट सफलता प्राप्त हुनेछ, उच्च पद प्राप्ति हुन सक्छ। समाज त्यसैगरी घर परिवार गाउँघरमा मान सम्मान मिल्न सक्छ। विभिन्न क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी मीन राशि हुने जातकहरूको लागि 2081 सालमा कुनै पनि काम गर्नको लागि जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ, अर्थात् राम्रो कामको जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी भूमि तथा वाहनबाट तपाईले सुख प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई गाडी मोटरहरू खरिद गर्ने सोचाइमा हुनुहुन्छ, गाडी मोटरहरू चलाउँदै आउनु भएको छ भने यस्ता क्षेत्रबाट तपाईले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाई शैक्षिक क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठनको क्षेत्रबाट तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। उच्च पद र उच्च प्रतिष्ठा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई पछाडि पार्दै विद्यामा तपाई अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाई खेलप्रेमी हुनुहुन्छ, खेल जगतमा हुनुहुन्छ, कलाकारिता हुनुहुन्छ, कलाकार क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईले अरूको मन सजिलै जित्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई यो वर्षको अन्त्यतिरबाट भने अत्यन्तै धेरै शुभ फल प्राप्त हुँदै जानेछ। तपाईको कुनै पनि काम बोलीको भरमा सम्पन्न हुनेछ। तपाईको भाग्य मजबुत भएर जानेछ। त्यसैगरी तपाईलाई दाजुभाइ अनि दिदीबहिनीहरूको साथ र सहयोग पनि पर्याप्त मात्रामा रहनेछ। आपसी माया, आपसी सद्भाव रहनेछ। जग्गा जमिनको कारोबारबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी कृषि, भूमि, पशुपालनको क्षेत्रबाट पनि तपाईले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। अर्थात् कृषि, त्यसैगरी पशुपालन र व्यापारको क्षेत्रबाट आफ्नो आय आर्जनलाई माथि उकास्न सक्नुहुनेछ, आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। त्यसैगरी बौद्धिक क्षमताको वृद्धि हुनेछ। परीक्षा प्रतियोगितामा तपाई सफल बन्न सक्नुहुनेछ, अरूलाई पछि पार्न सक्नुहुनेछ। त्यसैगरी मीन राशिको जातकहरूको लागि यो वर्ष बृहस्पति ग्रह, शनि ग्रह, राहु र केतु ग्रह अनुकूल नहुनाले विभिन्न क्षेत्रमा भने विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। तपाईलाई यो वर्षमा खर्चमा वृद्धि हुन सक्छ, त्यसैले खर्चमा नियन्त्रण गर्दा तपाईलाई राम्रो हुनेछ। स्थान हानि हुन सक्छ, स्थान परिवर्तन तपाईको हुन सक्छ। गरिरहेको काममा सामान्य बाधा अर्चनहरू तपाईलाई आइलाग्न सक्छन्। अनावश्यक यात्राको अवस्था सिर्जना हुन सक्छ, जस कारणले गर्दा तपाईको धन खर्च पनि हुन सक्छ। चिन्ता, त्यसैगरी डर र त्रासले पनि तपाईलाई यो वर्षमा कुनै न कुनै हिसाबले मनमा सताइरहनेछ। अनेक दुःख कष्टहरू पनि भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैगरी नोकरीमा अपजस, त्यसैगरी मान घट्ने पनि अवस्था हुन सक्छ। दाम्पत्य जीवन, त्यसैगरी प्रेमको जीवनमा यदि तपाई हुनुहुन्छ भने दाम्पत्य जीवनमा सामान्य सङ्कट आउन सक्छ, अर्थात् पति र पत्नी बीचको सम्बन्धमा मनमुटाव हुन सक्छ। त्यसैले एक अर्कालाई बुझेर, एक अर्काको भावनालाई बुझेर कदर गरेर तपाई अगाडि बढ्नुभयो भने राम्रो सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मनमा कुनै न कुनै डर र त्रासको अवस्था रहन सक्छ। स्वास्थ्य सम्बन्धी समस्याले पनि तपाईलाई सताउन सक्छ। बाधाहरू तपाईलाई आइलाग्न सक्छन्। त्यसैगरी तपाईलाई कष्ट हुन सक्छ। नसोचेको घटना पनि यो वर्षमा घट्न सक्ने देखिएको छ। बृहस्पति ग्रह, राहु ग्रह, त्यसैगरी शनि र केतु अशुभ ग्रह भएको कारणले गर्दा तपाईहरूको लागि यो वर्षमा तपाईले यो वर्षलाई राम्रो बनाउनको लागि बृहस्पति, शनि, राहु र केतुको ग्रह शान्ति गर्ने गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त्यसैगरी हरेक समय हरेक दिनमा तपाईले बृहस्पति, शनि, राहु, केतुको मन्त्र उच्चारण गर्ने गर्नुभयो भने पनि तपाईलाई राम्रो हुनेछ। त्यसैगरी भगवान शिवको पूजा आराधना गर्ने, भगवान शिवको व्रत बस्ने, भगवान शिवको मन्दिर जाने आदि गर्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुनेछ।
आर्थिक हिसाबले हेर्दा मीन राशि हुने जातकहरूको लागि 2081 सालको जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना एकदमै शुभ र राम्रो महिना रहेको छ। यी महिनामा तपाईले अत्याधिक धन लाभ गर्न सक्नुहुनेछ, अर्थात् धन आर्जन गर्न सक्नुहुनेछ। यी महिनामा तपाईलाई आकस्मिक धनलाभ हुन सक्छ, सुख प्राप्त हुन सक्छ, तपाईको सम्पूर्ण शत्रुहरू नाश भएर जानेछन्, तपाईलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी तपाईको हरेक कामहरू बन्दै जानेछन्, सुखको वृद्धि हुनेछ र विभिन्न क्षेत्रबाट तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। अन्य महिना तपाईहरूको लागि सामान्य महिना रहेको छ। जेठको महिनामा तपाईलाई मानहानि हुन सक्छ, हानि नोक्सानीको अवस्था सिर्जना हुन सक्छ। असारको महिनामा स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। त्यसैगरी साउनको महिनामा आर्थिक सङ्कट हुन सक्छ, जस कारणले गर्दा ऋण लाग्ने अवस्था पनि हुन सक्छ। असोजको महिनामा धननाश हुन सक्छ, अर्थात् अनावश्यक यात्रा हुन सक्छ। कार्तिकको महिनामा कुनै न कुनै रोगले तपाईलाई आक्रमण गर्न सक्छ। मङ्सिरको महिनामा पाप कर्ममा मन जानाले समाज त्यसैगरी गाउँघरमा मान सम्मान घट्न सक्छ। फागुनको महिनामा खर्च वृद्धि हुन सक्छ। चैतको महिनामा स्थान परिवर्तन हुन सक्छ। राशिफलले जे जस्तो बताए पनि तपाईँ आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, यतिन्जेल हामीले प्रस्तुत गर्यौं तुला राशिदेखि मीन राशिसम्म 6 राशिको 2081 सालको वार्षिक राशिफल तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा बाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।